त्यही त।
माछा नानी खोइ, म बोक्छु, तिमी उ गर्नु।
हँ, होइन, पर्दैन।
सजिना नानी बोकेर कुदेको। होइन, म त बा यस्तोमा गर्नु हुँदैन भनेर पो त। म त अघि गर्थेँ।
अबेला भइगयो भने।
अँ, हाम्रो देप्पालाई त झन् नमस्कार।
फुलचोक लिने दिने भन्न।
यसो भाइ चिन्ता गर्दा त यस्तो पो गर्दै आउनु पर्ने रहेछ नि।
देप्पा त झन् पुरै त्यो त पिँडालु जस्तो पो छ त। पिँडालु जस्तो पो छ त। ए गाइटो सक्नु।
चिरपट सुल्टो अरे। यो सुल्टो भनेको चाहिँ राम्रो। अनि ए।
सात आठ ठाउँ हान्दै आएको छ नि।
यस्तो।
उहाँहरूको त्यहाँ राखेको के अरे कचुरा हानेको।
जस अघिको जस्तो होइन त।
आशिका तामाङ।
मेरो नाम सजिना हो नि, कहाँको आशिका हौ? आशिकाले मात्रै गर्छ र अरे के? ए। हामी अगाडि हो। भाइ चिन्ताको धामी लिएर, धामी ढोले ढोल ढ्याङ्ग्रो लिएर आएको हामी भाइ चिन्ताको। भाइ चिन्ताको माहौल।
हिजोको भन्दा धेरै भएर पुऱ्यायौँ त। अब धामीलाई घर फर्काइ पठाएको।
तेरोमै राम्रो आउँदो रहेछ।
आउँछ चाहिँ उहाँको आइफोन बिचरा रातभरि उफ्रिनु छ, उकालो ओह्रालो गर्नु छ यार। अब कचुर काट्नु आँट्यो, उल्टो भएन, सुल्टो भयो कि उल्टो पोट भनेको के हौ, पोट भन्नु।
तै जान्ने रहेछ है मभन्दा त अब। हेर न त्यो हेर।
अरुण खोला बगाएर ए पुरेर बगाएर आएको।
कति छिटो आएको नि?
4 बजे त आइगएको थियो र बिहान।
आयो त उसको त मोबाइलमा।
यसमा अरे के के लया हुन्छ हौ।
खै खोइ अरे
खै लु हेर त, यी
कहाँ बस्नु
अघिको चाहिँ हेरेन।
यो चाहिँ के गरेको नि?
कचुर काटेको अरे। अनि
उसकोमा चाहिँ फेरि हक्क राम्रो आउँछ नि।
हाम्री भाइ चाहिँ घाँस होइन र।
अहिलेको नराम्रो भएछ हो भनेन नि।
म फर्स्ट हो।
झारे।
छ्याउ के रिस उठ्दो आमा। भाइ विष्णु भन्ने माथि नै छोडिगयो, के गर्नु त?
सिकेछौ रातभरिमा।
त्यति चाहिँ
को हो फेरि आइपुग्नु?
विष्णु त सिकेछौ रातभरिमा।
अमेरिका आमा भाइ विष्णु
त्यत्रो तालिम गरेको रातभरि।
तपाईँले त सिकाएको त
ए म चाहिँ अब हिँडी पो गएको।
यस्तो मजाले ढोल बजाउँदो रहेछ।
है फेरि गफ।
देखेन सजिनाले त कि देख्यो?
ढोल बजाएको
बित्थामा।
धामीहरू उँधो गएपछि त आइन्जेल बजाउनु पर्ने रहेछ नि त त्यो ढ्याङ्ग्रो र थाल त।
हो त।
अनि पालो पालो हो त, अनि पालो दिनु पर्दो
अनि कसम
बजाइरह्यो बजाउनु त।
रहेछ। अनि त्यो कहाँ बजाएको नि, कस्तो मजाले बजाउँदो रहेछ।
कसले बजायो? तपाईँले पनि बजाउनु हो? धामीको छोरी हो नि त भन्नु न।
उयो के अरे पुजारी गाउँको पुसाराले मिलाएन, बुवाले कस्तो मजाले मिलाएको क्या।
ए हो र।
जिस्काउनु थाल्यो मलाई।
अनि भिडियो होला नि त।
अनिताले गरेको बित्थामा के कसम हौ
ए
माथि गएको छ कि दिन रले।
अहिले
यहीँ सुत्नु भयो के घर जानु सजिना मिस?
त्यो भिडियो हेर न।
हजुर।
अब बिजुवालाई अब हामीले तुमलुक च्याउनु पनि आयौँ हिजो, अब पुर्याउनु पनि आयौँ।
अब मैले हिजो अघि भने छोरी चेलीमा अलिकति खोट देखिन्छ है।
छोरी चेलीको के छ नि, कस्तो दोष हो त्यो?
तपाईँहरूको दाजुभाइभित्रमा राम्रो छ।
छोरी चेलीमा अलिकति के
छोरी चेलीमा अलिकति झै झगडादेखि लिएर अलिकति
मुद्दा मामेला
मुद्दा मामेला त्यस्तै केही कुरो हुन्छ।
दाजुभाइमा नहोस् अरे, छोरी चेलीमा चाहिँ होस् अरे। के
जे गर्छ माक्सारले गरिहाल्छ नि त होइन?
माक्सारले हजुर।
सुन्न, त्यो ज्वाइँ अगाडि राखेर ढुक्कै गरेर
तरिजानु सक्छ कि परिजानु सक्छ होइन। अब तपाईँहरूको साबामा मैले पनि जस पाउनु पाउँ तपाईँहरूको नि भाग है। कसैको मनमा गयो होला, कसैको मनमा गएन होला।
यहाँ
गर्दा हुन्छ भने भनिदिनु पर्यो। छोरी चेलीको लागि फेरि अब छोरी चेली भाना भान्जा सबै भेला भएर भाइ चिन्ता भन्छ, चेली चिन्ता पनि गरेकै हो।
हेर्दैन यो अहिले झगडा गर्छ।
अझै केही गर्नुपर्छ भने
गरेकै हो, त्यो
सबै नातागोता आमाको
तपाईँले भनिराखिदिनु है।
टरिन्छ, सक्छ, टार्नु पनि सकिन्छ, त्यो टर्ने
माघ ल जसमा पनि राम्रो
यही घर यही चेली भन्नु सकिएन, अब धेरै
सकिँदैन।
सकिँदैन, तोक्लाउनु त सकिँदैन।
चेलीहरू छ होइन, तोक लाउन सकिँदैन, अब भोलि विफल भइन्छ नि त होइन।
त्यो
लु अब साइला भाइ धन्यवाद, धेरै धेरै धन्यवाद। अब हामीले बुझिहाल्यौँ, बुझ्ने हामी मान्छे नै हो होइन, जान्ने।
बिदाउनी त बाँकी जो उठाउनु पर्छ अब
यो तपाईँहरूले हिजो कहाँबाट खनी ल्याउनु भएको थियो?
ए
त्यही ठाउँमा राख्नु पर्यो, पुऱ्याउनु पर्यो त्यही स्थानमा।
त्यही ठाउँमा पुऱ्याइराख्नु।
फेरि त्यही पुर्खाहरू होइन,
त्यही पुर्खाहरूले
जुन जोलीले उहाँले त्यो पुरिराख्नु पर्छ।
त्यो ठुम्सीमा उफ्रिएको छ, त्यो पनि लगेर त्यहीँ पुऱ्याइराख्नु।
हजुर, त्यो पनि राम्रो सुझाव छ।
धन्यवाद धेरै धेरै।
ल ल ल
अनि यसो चाँड भनी रक्सी भए पनि लगेर यसो अर्चै राख्नु है।
खरानी त पर्दैन हौ।
हुन्छ, हामी जान्छौँ।
अर्को ल,
खरानी त छोड्दैन, त्यसलाई नउठ्ने कुखुरा छैन, त्यसलाई नउठ्न।
यो कसले खोल्नेले हात उठाउँछ, कसले बुझ्नु।
झ्याम्टा हौ कहाँ छ त खोइ?
डोलीमा होला नि।
हिजो त सबै बजाएको थियो।
हिजो होइन नि त, आज हो नि त्यो त।
नानी राम्रै देखिरहेछ है।
कति राम्री राम्री नि अझै
यी दुईजना लड्की हाम्रो गाउँको एकदम सुपर कन्याहरू हुन्, फेमस। चिन्ता बसेपछि सबै गइगएको आफ्नो रोग कष्ट गइगएको जस्तै नि मनले त्यस्तो भन्छ।
के गर्नु?
होइन, हामी हेर्नु नहुने,
हिँड हिँड भन्छ त।
झन् अट्टेर मात्रै गर्दै बसिरहौँ न। नानी यतादेखि हेर न,